हेलो एभ्रिवान, आज हामीले जुन फोरामेनको बारेमा पढ्दै थियौँ नि, सो यो जुन मेन देखिरहनु भएको छ, यो के हो? फोरामेन म्याग्नम, होइन? फोरामेन म्याग्नमबाट चाहिँ के पास गर्छ? मेडुला अब्लङ्गाटा है। त्यसपछि यो एन्टेरियर क्रेनियल फोसा, यो मिडल क्रेनियल फोसा, यो पोस्टेरियर क्रेनियल फोसा। यहाँ के हुन्छ? Sphenoid bone, greater wing of sphenoid हो यो, यो lesser wing of sphenoid, greater wing of sphenoid, lesser wing of sphenoid, ठिक छ। त्यसपछि यसलाई अलिक डिटेलली हेर्दाखेरि यहाँ हेर्नु त, एउटा फिसर देखेको छ, एकछिन, यो एउटा फिसर हो, यसलाई भन्छ सुपेरियर अर्बिटल फिसर। त्यसपछि यहाँ एउटा फोरामेन छ, यहाँ एउटा फोरामेन छ, यहाँ एउटा फोरामेन छ। सो यो भनेको फोरामेन रोटन्डम, यो भनेको फोरामेन ओभेल, हेर्नु त ओभल छ कि नै, फोरामेन ओभेल, यो भनेको फोरामेन स्फिनोजम, ठिक छ। अर्को यो फोरामेन ओभेलबाट मैले के के पास गर्छ भनेर आज पढाएको थिएँ। यसको निमोनिक के थियो? मेल। सो एमबाट म्यान्डिबुलर नर्भ, एलबाट lesser petrosal nerve। Lesser petrosal nerve के को ब्रान्च हो? लेसर पेट्रोसल नर्भ ग्लोसोफ्यारेन्जियल नर्भसँग लिङ्क हुन्छ। सो लेसर पेट्रोसल नर्भले के क्यारी गर्छ? प्यारासिम्पेथेटिक फाइबर क्यारी गर्छ from otic ganglion to parotid gland, होइन? ओके, त्यसपछि अरू के के स्ट्रक्चर पास गर्छ यसमा? त्यो हो एबाट एसेसरी मेनिन्जियल आर्ट्री, ईबाट इमिसरी भेन, ठिक छ, ईबाट इमिसरी भेन। ओके, अब अरू के के पास गर्छ भनेर एउटा मैले एक्स्ट्रा कुरा भनेको जुगुलर फोरामेनको बारेमा भनेको थिएँ। सो जुगुलर फोरामेन यहाँ कुन हो? यो जुगुलर फोरामेन, यो। सो जुगुलर फोरामेनमा चाहिँ 9, 10, 11 पास गर्छ।